साथीहरू हामी चाहिँ गयौँ सागातिर घुम्नलाई। अनि दादा कस्तो लाग्यो सागा तपाईँलाई?
एकदम राम्रो सागा भने पहिलोचोटि म आएको छु।
तपाईँको प्रतिक्रिया देखाउनु पर्यो हो?
हजुर।
राम्रो लाग्यो?
पहिलोचोटि आउँदै हामी पनि पहिलोचोटि आउँदै अब के गर्नु, यस्तै छौँ।
पहिला
ए मुन्द्रेटन
हामी म त मेरो त यहाँ त पानी परेर जस्तै हो आइराखेको हुन्छु।
ओह्रालो झर्दै झर्दैछौँ। यो अब 4 जिबीको कति 200 जति मन परेर त लाग्यो।
बाबालाई मन पर्यो यो फोन?
अर्को त मलाई मनै परेन, यो त ठिक लाग्यो।
हो
यो अर्को त म नदिँदा ए
बाबा सपनै थियो कि क्या यो फोन किन्न? हो?
हो कि के जस्तो लाग्यो, मेरो भाग्यले लेखेको हो कि के जस्तो लाग्यो मलाई चाहिँ।
हाई ल साथीहरू, त्यो राम्रो देखिनु भयो त टिका लाउँदा त। हाई हाई बुहारीको च्यानलमा चाहिँ तपाईँलाई स्वागत छ
धन्यवाद, नमस्कार
सबैजनालाई
सबैजनालाई।
सबैजनालाई, मेरो दर्शकहरूलाई, सबैलाई।
हजुर
सधैँभरि सधैँभरि यसरी नै म बाँचिन्जेल चाहिँ मेरो बुहारीलाई साथ दिनु भन्दै म अब के भन्नु त, अब खानु पनि थाल्छु होला। के गर्नु,
बाबा म केही क्वेसन सोध्छु ल, तपाईँलाई गाउँबाट यहाँ आउँदासम्मको कतिको गाह्रो भयो त, कठिनाइ यात्रा चाहिँ
मलाई गाउँबाट आउँदाखेरि धेरै कठिन
भयो?
केमा
के भएर बाबा?
अनि गाडीले कुदायो, सेन्टरमा खानु पाइनँ,
सेन्टर खानु पाइनँ।
ए
अनि गाडीले थेचारेको थेचारेको थेचारेकै।
हाम्रो बाटो नै त्यस्तो छ त।
अनि मेरो बानी त्यही हो, अब जाँदा पनि त्यस्तै, धुलो त्यस्तै
धुलो धेरै उठ्छ।
खुले पानी भन्नु न हजुर।
धुलो त्यस्तै, सबै त्यस्तै भएको छ।
हजुर
अनि के चाहिँ भन्दाखेरि बङ्सिलामा आएर खानु खाजा साजा खानु पर्यो भनेको त भन्ने छैन रहेछ।
हजुर हजुर
ए मुन्द्रे नखा, बेलटार जा भन्नु भने बेलटार कहाँ रहेछ भनेर भने झन्डै 4 घन्टा लाग्यो त अनि मलाई बङ्सिलाबाट।
बङ्सिलाबाट है केमा
आउनलाई बाबा यहाँसम्म? ए
हिँडेर आउनु भएको होला होइन?
4 घन्टा लाग्यो
हिँडेर
हिँडेर आउनुभएको हो र? होइन नि बाबा नि।
हिँडेर।
अटोले झ्यालमा कसले बोक्दै थिएको नि, यसरी हेरेको त मै हो।
कहाँ देख्नु आउँछ?
पर बङ्सिला देख्नु भएको कहाँ हिँडेर 4 घन्टा पुगिन्छ।
यसरी भन्दै म
मेरो चाहिँ साथीहरू ससुरा हुनुहुन्छ होइन,
आज
ऊ माथि के पो
अनि त्यसपछि उहाँ चाहिँ भर्खर कहिले हिजो अस्तिको दिन गाउँबाट आउनुभएको, अनि सो हाम्रोमा चाहिँ यहाँ भर्खर आउनुभएको होइन बाबा नि।
कसलाई नि भेटेको थियौँ हामी।
अनि त्यसपछि मलाई चाहिँ के अरे सरप्राइज चाहिँ जस्तै दिनुभयो, किनभने उताबाट खबर नगरी आउनुभयो नि त बाबाहरू, अनि त्यही भएर होइन बाबा।
त्यो ट्र्याक्टर चलाउँछ नि एउटा भाइ पनि कतै उसको बाबा साइला भन्छ नि, ढाबे साइला कि के,
अनि त्यसपछि कस्तो लागिरहेछ त, खुसी लाग्यो कि छैन तपाईँलाई यहाँ आउँदाखेरि?
साइला भने ट्र्याक्टर चलाउने त्यहाँ आउँछ
खुसी लागेको छ कि छैन?
कहाँ ट्र्याक्टर चलाउनु?
हजुर
मलाई त अब छोरा बुहारीको घरमा आउनु त मलाई धेरै खुसी छ, हर्ष छु।
ताली पड्काउन न
ओहो
अब खुसी हर्ष नभए म बुहारीकोमा आइपुग्छु,
त्यही त हो नि बाबा। तपाईँ अनि अरू केही भन्नुहुन्छ बाबा?
म आइपुग्छु त्यसै। अरू भन्नु त म के भन्छु, अब त्यही हो।
मम्मीहरूको याद आएको छ कि छैन बाबालाई?
मम्मीहरूको त याद मलाई धेरै छ,
धेरै आइरहेछ
एक हप्ता भइसक्यो, कहिले भेटौँ कहिले देखौँ जस्तो मन लागिरहेको छ,
लिएर आउनु पर्दैन त।
कहिले देखौँ कहिले भेटौँ भनेर भइरहेको छ।
बाबा होइन? मम्मीहरूलाई चाहिँ यो भिडियो मार्फत चाहिँ के भन्न चाहनुहुन्छ त?
अब यो भिडियोमा चाहिँ भन्दाखेरि के के
आज बुढा 4-5 घन्टा
भिडियो चाहिँ युट्युबमा जान्छ, अनि त्यसपछि के भन्नुहुन्छ त?
छिटो जानुपर्छ।
यो
त्यहाँ सबैजनाले हेर्नुहुन्छ नि त हाम्रो भ्युवर्सहरूले।
अनि मम्मीहरूलाई अब के भन्नु, धेरै धेरै मन्दिरको माया छ होइन, अनि बुहारी छोराहरूको सम्पूर्णको माया छ।
हजुर हजुर हजुर
आजको यो जति हामी बसेका छौँ सबै दर्शक भन्नु कि के भन्नु, म त्यति बोल्नु दर्शकै पनि भन्नुपर्छ।
हजुर दर्शकै भनौँ न, दर्शक। हजुर हजुर
सबैजना नाति नतिनाहरूको सबैजनाको माया छ अरे भनेर भनिदिनु उता सासूलाई पनि।
र पाए भन्नु न,
सासु मम्मीले हेर्नुहुन्छ क्या भिडियो? हेर्नुभयो भने
यो त हेर्नै पर्यो नि त हामीले,
हेर्नुपर्छ तपाईँहरूले नि।
बुहारीको सङ्घर्ष होइन,
बुहारीको सङ्घर्ष, दुःख कष्ट,
दुःख कष्ट मेहनत
मेहनत पनि।
मेहनत,
लगनशीलता इमान
अनि के अरे यहाँ आउँदाखेरि चाहिँ अब तपाईँहरूलाई अब के अरे छोरी छोराहरूको याद आउँदो होला नि त, अब दिदीहरू बहिनीहरू त्यसपछि दादा अनि भाइहरूको
अब भाइहरूको याद आउँछ, अब बहिनीहरूको याद आउँछ।
माइजू
छोराछोरीलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
छोराछोरीलाई के भन्नु म चाहन्छु भने,
हजुर
अब छोरा भनेको छोरै हो, सबै छोरा र छोरीको माया एउटै हुन्छ मेरो।
हजुर
अब बुहारीहरू पनि एउटै, बुहारी भनेको छोरी जस्तै हो। हेर्नुहोस् है,
हो, म चाहिँ अहिलेसम्मको एक्ली बुहारी नि बाबा, अरू त छैन नि त।
एक्लै कसले भनेको छ?
होइन, अरू त बिहे गर्नु भएको छैन नि त अरूले।
चित्त दुःख बाबाको बा।
होइन, अहिलेसम्म त म मात्रै बिहे गरेको छु नि त, होइन?
अब अरूले पनि बिहा गर्छन् नि भटाभटी।
त्यही त अहिलेसम्मको लागि चाहिँ म एक्ली भएँ नि त नि बाबा।
अहिलेसम्मको एक्ली हो। अनि पछि त अब सबैले बिहा गर्छन्।
पछि त बिहे गरिहाल्नुहुन्छ नि। हजुर
अनि सबभन्दा के म भन्न चाहन्छु भने,
हजुर।
हुनेवाला बुहारीको लागि एउटा कमेन्ट गरोस् न त।
अब जेठोको पनि तयारी नै छ।
साथीहरू छ्याङ, यो त हाम्रो राईहरूको त फेरि यो नभई हुँदैन।
अर्ग्यानिक
यहाँ त झन् खतरा छ।
पानी है यता।
यो चाहिँ हाम्रो माइजू हुनुहुन्छ।
तातो पानी।
माइजू हेलो गरिदिनु न, तपाईँलाई नि मेरो च्यानलमा स्वागत छ, धेरै समयपछि।
म चाहिँ उयो गर्न आउँदैन क्या, के सिकाउनुहुन्छ म त्यही भन्दैन।
ल दादा नि स्वागत छ बहिनीको च्यानलमा। यहाँ चाहिँ हाम्रो आज चाहिँ खाना खाएर
उहाँ बिहाको पत्ता अर्काको त चेस गरेको खाने फोटो खिच्ने। अनि हाम्रो अर्ग्यानिक चाहिँ नदेखाउनु
यो अर्ग्यानिक हो, यो झन् कोदोको रक्सी।
हुँदैन नि, यसलाई हामीलाई प्राथमिकता दिनुपर्छ।
अनि हामी चाहिँ अब घुम्न जान्छौँ मेबी।
म यस्तो खाएको ठाउँमा कहीँ त्यस्तोमा देखाउँदैन।
अब let's see, भिडियो कन्टिन्यू हेर्दै गर्नु होला साथीहरू।
एकदम बुझाइ
पानी त अनि के हो रित्तिएछ त नि।
फेरि बादमा मुन्ने।
साथीहरू हामी चाहिँ गयौँ सागातिर घुम्नलाई। अनि त्यसपछि के भन्छ, मैले श्रेयांशलाई चाहिँ दिदीसँगै छोडिआएको छु। अनि आज चाहिँ एकदमै बाहिर हावा चलिरहेछ नि त, हावाहुरी अनि चलिरहेछ। अनि त्यही भएको कारणले गर्दाखेरि पनि उसलाई फेरि चिसो लाग्छ नि त यस्तोमा चाहिँ, अनि बिरामी हुने पनि सम्भावना बढी हुन्छ। सो म चाहिँ अब लगिनँ। अनि धेरैवटा काम पनि यता भ्याउनु छ। अनि घुम्दै घुम्दै अनि बाबाहरू चाहिँ फर्स्ट टाइम आउनु भएको नि त यता भक्तपुरमा थिएँ, अनि सागातिर घुमाउनु पर्यो भनेर चाहिँ हामी सबैजना जाँदैछौँ। अनि अगाडि हुनुहुन्छ। अनि मेरो चाहिँ गेटअप चाहिँ यस्तो छ आजको आउटफिट अफ the day. अनि म चाहिँ यहाँ अब गाडी भएको ठाउँमा पुग्न लागेको छौँ। अब गाडीबाट हामी जान्छौँ। अनि त्यहाँदेखि फेरि उता सूर्यविनायक पनि जानु छ साथीहरू। म चाहिँ जाँदैछु।
जति बेला पुग्नु नि त गाडी पुग्नु बस्छ नि त के आएको।
मलाई त त्यो मेरो कपाल छोडेर हिँडेको मनै पर्दैन,
मैले भिडियो बनाइरहेको छु है मैले माइजू।
भोइस काट्नु नभई।
अनि ठिक छ त, यतिको के हुन्छ त, नराम्रो बोल्या होइन
हामी सँगै हिँडेको गाइजहरू,
हिँडेको। त्यो चाहिँ बाबा दादा हुनुहुन्छ,
बाबालाई घुमाउनु, हजुर उहाँको ससुरो बा, मेरो चाहिँ दाजु।
बाबालाई घुमाउनु, ससुरा बुवा दाजु। अनि के अरे त्यही त, त्यही हो झर्ने ठाउँ।
उनी
अनि हावा चाहिँ एकदम चलिरहेछ आज।
कर कर म त सोधै थाहा
अनि तपाईँ कति अरे 2 वर्षपछि आउनुभयो नि हाम्रोमा त,
2 वर्षपछि भेट
कान ट्याक्कै हिँड्नु भएको थियो हाम्रो माइजू। मेरो चाहिँ कान्छी माइजू हो उहाँ चाहिँ।
यसो समय मिले यस्तो केही पर्दाखेरि त आउने हो नि, नभए त उही
त्यही हो।
सधैँभरि आउनु हुँदैन क्या आफ्नो आफन्तकोमा, राम्रो हुँदैन, मलाई मन पर्दैन, मलाई मन पर्दैन।
किन म त मनपर्छ त सधैँ, अब मन नपर्ने रहेछ हाम्रो माइजूलाई।
कहिले काहीँ पो आउने हो त,
अब म चाहिँ साथीहरू जहिले जानु पर्यो दिल्ली,
साँच्ची हो। डेली गइरहनु पनि त राम्रो पनि हुँदैन क्या।
म चाहिँ आइरहेको छु।
अनि एउटा कुरा, अनि आफ्नो आफन्तहरू कहिले पनि सँगै बस्नु हुँदैन, नराम्रो हुन्छ।
किन फेरि हो र माया आउँछ है, त्यो चाहिँ हो है।
धेरै टाढो टाढो भन्नुपर्छ, एक दिन चिज हुन्छ यसरी सँगै बस्यो भने उयो चाक फर्काइ देखाए। त्यही हो।
हाम्रो माइजूको बोली एकदम कडा छ साथीहरू। हामी चाहिँ अब यहाँ गाडीको वेटिङमा छौँ।
हो क्या साँच्चै
अब यहीँबाट हामी जान्छौँ। गाडी आउन लागेको छ, अब आउँछ होला केही समयपछि। कहिलेकाहीँ त गाडी कुर्दा कुर्दा म त वाक्क लाग्छ हौ यहाँ।
हजुर नआउँदो रहेछ, हामी पनि नआउँदो कति कुर्यौँ नि।
अँ भनेको। बाबा बोलिदिनु न यहाँ। दादा यता हेर्नु त, दादा यता हेर्नु त।
हजुर हेर्दैछु हजुर। अब परबाट आएको गाडी नपाएर यो रोडमा यो के जाति चोक भन्छ।
हामी आज कहाँ जाँदैछौँ दादा भनिदिनु त।
अझ हामी कहाँ जाँदैछौँ भन्दाखेरि कोटेश्वर जाने सागर घुम्न हामी जाँदैछौँ।
कोटेश्वर होइन, सागा घुम्न जाँदैछौँ।
अब बाटो कता हो के हो म त थाहा हुन्न, म त अब पहाडे मान्छे हो, त्यति हो,
पहाडे, सबै पहाडे त हो नि।
पहाडे मान्छे हो हजुर। अब यस्तै छ।
हजुर
अब हामी घुम्नु जाँदैछौँ। अब हेर्नुहोस् गाडी पर्खिरहेछौँ, गाडी पनि आइसकेको छैन हजुर।
गाडी पर्खिरहेको छौँ होइन दादा? हजुर
यो के हो दुःख हो,
अब आइहाल्छ नि, केही समयपछि आउँछ।
यो दुःख यस्तै यस्तै भइरहेछ। म त गाउँबाट आएको मान्छे, म केही पनि जान्दिनँ। टोपी पनि लगाएको छैन, टोपी झिकाउनु के हजुर भन्छ मलाई, ताक्लुक पनि भन्छ मलाई। टोपी पनि झिकाउनु के हो,
ठिक छ ठिक छ बाबा।
टोपी झिक्यो फेरि टोपी पनि लगाउनु, टोपी पनि लगाउनु पर्यो है, टोपी लगाउनु पर्यो। अब
कति धेरै हावाहुरी चलेको क्या साँच्चीकै। हामी चाहिँ बसबाट नि ओर्लिसकेको छौँ। अब हामी चाहिँ यो पुल चढ्नुपर्ने हुन्छ। उकालो छ यहाँ चाहिँ, यस्तो उकालो छ। सो हामी चाहिँ झर्दैछौँ यहाँ उकालो। अनि हावा एकदमै चलिरहेछ, धुलोले यस्तो डिस्टर्ब गरिरहेछ नि। जति धुलो उडे पनि हावा चले पनि हामीले चाहिँ घुम्न छोडेको छैन। अब यहाँबाट क्रस गरेर जानुपर्ने हुन्छ।
बन्द गरेको
हजुर टिकट त छैन गरेको।
एकचोटि
श्रीकान्त तामाङले च्यात्दैन त च्यातिदिएको थियो। अब फेरि
सुचारू भयो।
चलिरहेछ। के अरे अस्ति त झन् त्यो शिवरात्रिको बेला त यहाँ त त्यो सबैले टिकट ल्याएको थियो, अर्कै मान्छे राखेको रहेछ। अनि कसैले हावाले त कस्तो बनाउने रहेछ। ए मेरो सल डरले कस्तो साह्रो हावा चलिरहेछ साथीहरू यहाँ सागामा चाहिँ। कस्तो बनाएर छ। अनि मैले चाहिँ यस्तो लगाएको छु, कुर्ता सेट टोपी लगाएको, अनि बुर्का पनि भएको छ। सो
दक्षिणा दिनु पर्दैन।
दर्शन पर्दैन
हजुर, अब खै अब के भन्नु।
सबैजनाको
सबैजना
क्यामराम्यान
हजुर। हामी
टाढै भयो है, टाढा पनि यहाँ अल्छी भयो, टाढा पनि।
खोर्ना हलेसीबाट आएको।
एकछिन है, हिँड्नु न मासतिर।
चस्मा दिन आउँदैन।
हामीले चाहिँ टिका पनि लायौँ यहाँ। टिका के भन्छ, टिका नै प्रसाद त होइन, टिका लगायौँ यहाँ। पण्डित बाजे पुजारी बाजेले लगाइदिनु भएको।
ठुलो भयो पानी।
कस्तो राम्रो देखिनु भयो त टिका लाउँदा त। हाई हाई। यो त डेकोरेसन गरेको नि माइजू, पहिला यस्तो थिएन नि।
थिएन,
यो पहिला अस्ति त्यो सुनको जस्तो कलर सबै हाले हो क्या।
त्यस्तो थिएन।
ए जाँदैछौँ यता।
कति राम्रो यहाँ फुल छ। वा हेर्नु त कति राम्रो फुल, ओ कस्तो राम्रो। ल हामी यता,
तपाईँ जानु न, के गर्ने पहिला तपाईँ? ए खुड्किलो
एक खुड्किलो उक्लेको बनाऊ अनि एकैचोटि उहाँ पुया बनाऊ होइन।
बाबा कता जानुभयो?
मान्छे
बाबा त हेरेकै हेरेकै हुनुभयो त मन्दिर, कस्तो लाग्यो?
मलाई मन्दिर एकदम राम्रो लाग्यो।
जाम हो,
हेर्दा हेर्दै म त
अग्लो नि छ नि बाबा।
हेर्दा हेर्दै डर डर पनि लाग्छ, डर त होइन,
भगवान् हो नि भगवान्।
हाम्रो शिवजी भगवान् हेर्दाखेरि धेरै खुसी लागेको छ।
ल 143 फिट हाइट अग्लो छ यसको चाहिँ। बल्ल बल्ल पुग्यौँ साथीहरू। यहाँ हामी चाहिँ हावा पनि कस्तो राम्रो चलेछ यो साइड त। वा कस्तो मिठो हावा गर्मी हुँदाखेरि त। आउनु यहाँ पर बस्नु त, हावा आइरहेछ यहाँ, कस्तो मिठो हावा है।
अनि
हावा गर्मी पनि कति धेरै गर्मी, फेरि धुलो उडेर फेरि। गर्नुभयो। हामी फोटो खिच्ने कार्यक्रम हुन्छ हाम्रो, टिकटक बनाउने, फोटो खिच्ने। साथीहरू हामी चाहिँ अब घर हिँडेको। हामीले चाहिँ फोटो पनि सबै लिइसक्यौँ अनि जाँदैछौँ। मेरो चाहिँ टिका बगिसकेको छ यहाँ तल झरिसक्यो। बाबाहरू नि अगाडि गइसक्नुभयो, म चाहिँ जाँदैछु। मेरो चाहिँ काम अरू ठाउँमा नि छ नि त, सूर्यविनायकसम्म, सो जानुपर्ने हुन्छ। कस्तो लाग्यो सागर तपाईँलाई?
एकदम राम्रो साँगा भने पहिलोचोटि।
तपाईँको प्रतिक्रिया राम्रो लाग्यो?
पहिलोचोटि आउँदै हामी पनि पहिलोचोटि आउँदै अब के गरौँ, यस्तै छौँ है।
पहिला
मुन्द्राटन
हामी म त मेरो त यहाँ त पानी परेर जस्तै हो आइराखेको हुन्छ।
ओह्रालो ओह्रालो झर्दै झर्दैछौँ, बाटो पनि अप्ठ्यारो, यस्तै यस्तै गर्दै गर्दै अब यस्तै छौँ हामी।
मेरो सल चाहिँ बोक्यो
अब के गर्नु। हजुर मेरो घर खोटाङ। हजुर
चटपटे।
नखाउँ जस्तो लाग्यो, फेरि
पानी पर्न लागेको जस्तो छ मौसम आजको चाहिँ। फेरि अघिसम्म घाम टन्टलापुर लागिरहेको थियो, अहिले चाहिँ यस्तो भइरहेछ मौसम, फेरि पुरै घाम डुब्न लागे जस्तो भइरहेछ।
बाटो अप्ठ्यारो, के गर्नु।
केही छैन, हामी चाहिँ घुम्न छोडिन्न।
आमा यो बदाम कसरी हो? 50 रुपियाँ। नखाउँ न, 50 एउटा 5 किलो 50।
म चाहिँ हाँसेर दिन बित्ने भयो साँच्ची होला। मैले अस्ति नै एक त के अरे होलीको बेलाको भ्लग बनाउँदाखेरि यति धेरै हाँसेको रहेछ, आफूलाई नै यति धेरै हाँसेछु जस्तो मैले फिल गरिरहेको थिइनँ। अनि पछि चाहिँ फेरि भिडियो अब एडिटिङ गर्दै जाँदाखेरि चाहिँ अब ला कति धेरै हाँसेछु जस्तो फिल भइदिरहेको क्या मलाई। लास्ट हाँस्छु कहिलेकाहीँ, तर त्यो मोमेन्टमा चाहिँ एकदमै अब खुसीको मोमेन्ट हो नि त, फेस्टिभल सेलिब्रेसन गरेको। सो अब हामीले चाहिँ अब त्यतिखेर चाहिँ अब खुसी त हुनु पर्यो अभियसली। सो खुसी भइदिएको अरे क्या, त्यतिखेर लास्ट हाँसिरहेको कि मैले, खुसी लाग्छ। यस्तो छ।
यता बाटोतिर जाउँ कि हजुर? किन यसो नसक्नु, उफ्री जानु न।
यहाँ चाहिँ यस्तो छ बाटो, अनि बल्ल बल्ल हामी चाहिँ झऱ्यौँ। भयो दाइ नखाने।
पारीबाट हिँड्दा।
हामी चाहिँ गयौँ। मेरो आफन्तहरू यता हुनुहुन्छ, मेरो गार्जेन्स, मेरो रेस्पेक्टेड पर्सन्स, म चाहिँ अब पछि पछि चाहिँ भिडियो बनाउनु पऱ्यो नि त, आफ्नो कामलाई त कन्टिन्यू गर्नु पर्यो साथीहरू। सो हो, अहिले चाहिँ एकदम शीतलता छ, शीतलताको एकदमै महसुस गरिरहेको छु। अनि अहिले चाहिँ घाम लागिरहेको छैन, तर पसिना भने चाहिँ हप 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 आइरहेछ। त्यो कन्टिन्यू हेर्दै गर्नु होला है त। आज कहाँसम्म पुग्छु पुग्छु तपाईँहरूलाई अपडेट गर्दै जानेछु है त।
यो ब्याट्री चार्ज गरेर देखाएको थियो क्या
म त थिचिन्न त।
यस्तै छ, यस्तै उठिरहेको थियो नि त, म त के रहेछ भनेर। इयरफोन पनि सानो पिन पनि ठुलो पिन पनि लाग्छ, तर यो यहाँबाट फेरि अर्को फोन चार्ज गर्नु पनि मिल्ने रहेछ क्या।
लाइट पनि अन गरिदियो त्यहाँ, लाइट अन।
अब अलिकति एउटा मेमोरी यो 4 GB कति 200 जति गाना जान्छ।
बाबालाई मन पर्यो यो फोन
मन परेर त लाग्यो, अर्को त मलाई मन परेन, यो त ठिक लाग्यो।
हो?
यो अर्को त म लाँदै लाँदैन
बाबा सपनै थियो कि क्या यो फोन किन्न हो?
हो कि के जस्तो लाग्यो, मेरो भाग्यले लेखेको हो कि के जस्तो लाग्यो मलाई चाहिँ।
अब के अरे अघिदेखि के अरे भनिराख्नु भएको थियो यो फोन किन्ने किन्ने भनेर, म त थाहै थिएन यो सब यस्तो हुन्छ भनेर, कस्तो रहेछ भनेर अहिले थाहा भयो।
वाले जस्तो हो, फटाको कति मान्छे त डराउँछ भने युनिफर्म लगायो भन्दा हो यतिमा यति लाभमा म हुन्छ
मेमोरी दिन।
सरस्वती दाईहरू उता जानुहुन्छ, म जडीबुटी झर्छु।
ए तपाईँ चाहिँ नजानुहुने सानीकोतिर?
म कहाँ जान्छु?
जानु क्या त नजिक। ल त्यसो भए अब के खाजा खाऊँ न त, त्यसो भए खाजा खाएर जानु। किन बाबाले थोरै मात्रै हाल्नुभयो त?
यिनीहरू त बाँकी छ नि,
ए छ अझै?
बाँकी छ नि। म बिस्तारै बिस्तारै गर्छु।
एक्लै एक्लै यहाँ खाजा आउन अझै बाँकी छ।
अब खोइ म
सब्सक्राइब। ल कस्तो लाग्यो? मिठो रहेछ। किन अनि हाफ हाफ मात्रै कि थपौँ अरू
यो खाइदिउँ र खानै
पुग्छ?
रातिको भएन हौ।
हाम्रो अर्को ग्रुप यता। मेरो खाजा चाहिँ आइसक्यो, किमा नुडल्स। अब म टेस्ट गर्छु कस्तो छ, हेरौँ।
त्यो मागिदिनु पर्छ, हातमा पुरै भयो।
अँ गरिदिनु न, फेरि म मागिदिनु न, तपाईँ खानु।
नखाने मलाई त पुग्यो। म यो खाएपछि म खाँदै खाँदैन झन्।
म चाहिँ बाबाहरूलाई नि पुऱ्याइदिएर अनि त्यहाँ सानीहरूको घरतिर जानुहुने अरे नि त यसो। अनि म चाहिँ सूर्य विनायकसम्म खाजासाजाहरू खाएर अनि उहाँहरू चाहिँ जानुभयो, अनि म चाहिँ फर्केँ। अब चाहिँ म चाहिँ घर पुग्न लागेको छु नि त। यस्तो भइसकेको छ मौसम, मौसम भन्दा नि अहिलेको चाहिँ समय टाइमिङ। सो अब म चाहिँ आजको लागि चाहिँ भिडियो यति नै भन्दै भिडियोलाई चाहिँ अब इन्ड गर्छु। So thanks for watching, keep supporting, keep loving, lots of love my YouTube family. Bye bye. Bye bye.